को व्यक्तिगत रूपमा उभ्याइसकेका छन्। अफ्रिकाले फलो गर्यो, अमेरिकाले फलो गर्यो। अब चाहिँ हर्क साम्पाङकै कारणले त्यो काम हेर्नकै लागि पनि अन्तर्राष्ट्रिय पर्यटन बढ्ने सम्भावना छ भनेपछि देशमा चाहिँ एक ढङ्गले ट्याक्सहरू भनौँ न, एक प्रकारले चाहिँ टुरिज्म इन्डस्ट्री बढेपछि चाहिँ फरेन करेन्सी डलरहरू चाहिँ देशमा भित्रिने भयो। हर ढङ्गले यस्तो सम्भावित कुराहरूलाई हेरिनुपर्छ। चाहिँ सर्वोत्कृष्ट चाहिँ नतिजा ल्याइकन उहाँ एउटा सफल अनि सबल मेयरको रूपमा राज्यकै नमुना गौरवमय र अर्को जनताको प्रत्यक्ष समर्थन सपोर्टबाट जुन रूपमा आउनुभएको छ, यसमा अझै गौरवमय कुरा छ। तर जुन ढङ्गले चाहिँ रेस्पेक्ट, जुन अनर अन्तर्राष्ट्रिय रूपमा चाहिँ फैलिरहेको छ, चाहिँ त्यस्तो अवस्थामा उहाँलाई तिखार्न एउटा इन्भाइरोमेन्ट, एक प्रकारको चाहिँ क्वेसन, एक प्रकारको ट्रायल चाहिँ उहाँलाई दिइरहेको छ। त्यो ट्रायल पास गर्नु जरुरी छ। अब यस ढङ्गले उहाँले त्यो कुराहरू कसैले भन्यो भने यसले कसरी बौद्धिक ढङ्गले डिफेन्स गर्ने भन्ने रूपमा चाहिँ उहाँले हेरिनुपर्छ। यसलाई चाहिँ एउटा चाहिँ क्रिटिसिजम, मलाई चाहिँ गिराउनै खोजेको हो, मलाई सिद्ध्याउन खोजेको भनेर हेर्नु हुँदैन हो। भएको अवस्थामा इतिहासमै हेर्दाखेरि चाहिँ त्यो सफा अनि उनीहरू चाहिँ आफै स्वावलम्बी, सडक आफै तिर्ने, अनि सडकको लागि आफै तिर्ने, फोहोर उठाउन आफै तिर्ने, यो चाहिँ परिपाटी विकास भइसकेको अवस्थामा हर्क साम्पाङले त्यसलाई नै प्रमोसन गरेको हो।
इतिहासमा हेर्दाखेरि हेर्दाखेरि त्यो छ।
र अर्को कुरा रह्यो विकास निर्माणको कुरामा चाहिँ नि जुन प्रकारले जापानको चाहिँ।
दर्शकवृन्द नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ एनोक सर। सर, तपाईँलाई स्वागत छ हाम्रो भिडियोमा।
धन्यवाद छ, तपाईँले यसरी स्टुडियोसम्म बोलाइकन आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो।
गत समयमा चाहिँ धरानका मेयर हर्क साम्पाङलाई धेरै विरोधको सामना चाहिँ उहाँकै अफिसमा गएर कार्य क्षेत्रमा गएर चाहिँ त्यहाँका केही वडाध्यक्षहरूले चाहिँ एकदम माहौल तताएको अवस्था छ। तर तपाईँले त्यो सामाजिक सञ्जालमा नै हेर्नुभयो होला, तपाईँले त्यसलाई कसरी हेर्नुभएको छ?
अब के हो भन्दाखेरिमा चाहिँ हर्क साम्पाङ एउटा वान म्यान आर्मी हो, सिङ्गल वरियर। जुन किसिमले चाहिँ राज्यमा भएको किसिमको दलहरू जुन छ, त्यो दलहरूको चाहिँ नि गठबन्धनको बावजुद पनि उहाँले चाहिँ नि सर्वोत्कृष्ट चाहिँ नतिजा ल्याइकन उहाँ एउटा सफल अनि सबल मेयरको रूपमा राज्यकै नमुना गौरवमय र अर्को जनताको प्रत्यक्ष समर्थन सपोर्टबाट जुन रूपमा आउनुभएको छ, यसमा अझै गौरवमय कुरा छ। तर जुन ढङ्गले अब पोलिटिकल ढङ्गले हेरिनुपर्छ यसलाई चाहिँ उहाँलाई चाहिँ के किसिमको ढुङ्गे युगमा फर्केको यसो उसो जुन भन्ने कुराहरू छ होला, राज्य सापेक्षित रूपमा होइन, सापेक्षित पूर्वाग्रह राखिकन चाहिँ हेरियो भने हो त नेपाल ढुङ्गे युगमै छ। जुन किसिमको राज्यलाई विश्लेषण गर्ने हो भने साङ्ग्रिला हो, वरिपरि चाहिँ तपाईँको विकसित राज्यहरू छन्, यसको चाहिँ न इकोनोमिकल न चाहिँ नि पोलिटिकल चाहिँ नि इन्फ्लुएन्स चाहिँ नेपालमा छ, न चाइनाको इन्फ्लुएन्स छ न चाहिँ नि इन्डियाको चाहिँ इन्फ्लुएन्स छ। त्यस कारणले जुन किसिमले चाहिँ विकसित राज्यहरू छेउछेउमा हुँदाखेरि हर्क साम्पाङले जुन प्रकारले चाहिँ एउटा अभियानको बीजारोपण गर्नुभएको छ, यसमा आफैमा गौरवमय समय सापेक्षिक नै छ, समय सापेक्षिक नै छ। तर के छ, निरपेक्षवादीहरू अथवा विखण्डनवादी भनौँ, अहिले राजनीतिक भाषामा भन्नुपर्दा अराजक तत्त्वहरू, अर्को कुरो चाहिँ पेड प्रमोसन भनौँ अथवा एक ढङ्गले अर्को चाहिँ नि सिस्टम भनौँ अथवा त्यसलाई चाहिँ अथवा पुरानो भाषामा भन्नुपर्दा स्टेट भर्सेस हर्क साम्पाङ भन्दा पनि भयो। त्यसकारण स्टेट चाहिँ कसको हातमा छ त भन्दाखेरि ठुलो ठुलो पोलिटिकल पार्टीको हातमा छ। त हर्क साम्पाङ एक्लो युवा हो जसले डिफेन्ड गरिरहेछ, यसैमा हामीले सल्युट गर्नुपर्छ। अर्को ढङ्गले हामी हेऱ्यौँ भने उहाँलाई जुन ढङ्गले उहाँको ड्रेस, गेटअप र आउटर एपियरेन्सको आधारमा एक्सप्लेन गर्ने जुन किसिमको घटिया प्रविधि छ, उहाँहरूको पोलिटिकल हाइट पुगेन, उहाँहरूको पोलिटिकल हाइट पुगेन, त्यस कारणले त्यो सस्तो विश्लेषण भयो भन्ने जस्तो लाग्छ पत्रकार।
जस्तै अहिले उहाँलाई चाहिँ कस्तो हो भने धरानमै चाहिँ के अवस्था आइरहेको छ भने त्यहाँको पूर्व वडाध्यक्ष रोशन अधिकारी भन्नेले धरानबाट निक्लिनुपर्छ, जबसम्म धरानबाट निक्लिँदैन धरान चाहिँ बन्दैन भन्ने आरोप पनि लागिरहेको छ नि।
हजुर, त्यो त पोलिटिकल भाषा हो। तपाईँ हामी विपक्षी दललाई जहिले यसै भनिरहन्छौँ, तपाईँ हामी कुनै किसिमको पार्टी आबद्ध छौँ भने, त्यहाँ समर्थक छौँ भने पनि यो आवाज आउँछ, हो कि? त्यसै ढङ्गले तपाईँ कुनै किसिमको अझ ठुलो दल छ भने अझ राजनीतिक पूर्वाग्रह हुन्छ। हाम्रो पार्टी सरकारमा छ, हाम्रो यति सिट छ, त्यसकारण राज्यको चौतर्फी भूभागमा चाहिँ हामीले यस ढङ्गले ल्यायौँ। झापामा पनि, मोरङमा पनि यसरी, इलाममा पनि यसरी हामीले देखाइहाल्यौँ। त्यस ढङ्गले तपाईँको के अवकात छ भनेर त जुन किसिमको चाहिँ एउटा मेजोरिटी ग्रुपले होइन माइनोरिटीलाई यसै ढङ्गले पर्सिक्युसन गरेको, दमन गरेको कुरा चाहिँ डेमोक्रेसीमा देखिरहेकै हो। चाहिँ नि सीमान्तृत सङ्ख्यामा रहेका, अल्पसङ्ख्यकमा रहेका होइन यस्तो किसिमको कमजोर देखेका इन्फेरियर ग्रुपहरूलाई सुपिरियर ग्रुपहरूले यस प्रकारले चाहिँ दमन गर्छन्, शोषण गर्छन् भन्दैमा के चाहिँ धरानको चाहिँ पूर्व वडाध्यक्षले चाहिँ मलाई चाहिँ एक ढङ्गले चाहिँ बाइपास गर्ला नि त, यस्तो अभिव्यक्तिप्रति घोर आपत्ति जनाउला त गर्दैन। किनभने उहाँ ठुलो पार्टीको मान्छे, ठुलो किसिमको दिल भएको पार्टी हो, यसलाई पोलिटिकल इस्युको मात्र रूपमा हेरिन्छ। त्यसकारण उहाँ पोलिटिक्समा हुँदाखेरि मात्रै एन्टिसिपेट भएको हो। उहाँको कुनै पनि व्यक्तिगत रूपमा हर्क साम्पाङसँग दुश्मनी छैन। यो चाहिँ व्यक्तिगत र पर्सनल रूपले हेरिनु हुँदैन, यसलाई पोलिटिकल भाषामा भएको एउटा अभिव्यक्ति हो भनेर बुझिनुपर्छ। उहाँहरूको वैचारिक रूपमा च्यागफ चलिरहेको होला, अन्य विषयवस्तुमा उहाँहरूको एकै ठाउँमा उठबस भइरहेको होला, अन्य किसिमको के छ त भने विकास आयोजना कुराहरू छ, त्यहाँनिर कोही प्रमुख होला, कोही चाहिँ प्रतिपक्षमा बस्ने होला। त्यस कारणले के त के छ भन्दा स्थानीय सरकार चलाउने क्रममा त उहाँहरूको सहकार्य छ। त्यस कारणले त्यो ढङ्गले यसलाई पोलिटिकल मात्रै कुरा हो, यसलाई जनताले हर्क साम्पाङलाई किन यसरी गाली गरे भनेर चाहिँ फ्यान फलोवर्सहरूले उहाँप्रति आक्रोश पोख्नु पनि मुनासिब होइन। दोस्रोतर्फ के हो भनेपछि उहाँको गौरव, उहाँको चाहिँ रेस्पेक्ट जुन अनर अन्तर्राष्ट्रिय रूपमा चाहिँ फैलिरहेको छ, चाहिँ त्यस्तो अवस्थामा उहाँलाई तिखार्न एउटा इन्भाइरोमेन्ट, एक प्रकारको चाहिँ क्वेसन, एक प्रकारको ट्रायल चाहिँ उहाँलाई दिइरहेको छ। त्यो ट्रायल पास गर्नु जरुरी छ। अब यस ढङ्गले उहाँले त्यो कुराहरू कसैले भन्यो भने यसले कसरी बौद्धिक ढङ्गले डिफेन्स गर्ने भन्ने रूपमा चाहिँ उहाँले हेरिनुपर्छ। यसलाई चाहिँ एउटा चाहिँ क्रिटिसिजम, मलाई चाहिँ गिराउनै खोजेको हो, मलाई सिद्ध्याउन खोजेको भनेर हेर्नु हुँदैन हो। सबैले मलाई चस्मा लगाएको छ भने तैँले चस्मा लगाएको नि भन्छ, कालोलाई कालो सेतोलाई सेतो भन्ने जम्मैले अधिकार छ भनेपछि उहाँले लगाइरहेको लुगाहरूमा पर्सनालिटी देखेन। इन्टरनेसनल्ली एउटा रिकगनाइज भएको व्यक्ति अलिक सफा लुगा लगाएर हिँड्नुहोस् न। तपाईँ अझै किसिमको सिभिलाइजेसनमा डोर्याउने ढङ्गले, अझै किसिमको चाहिँ सोसल वेलफेयरमा अगाडि बढ्ने गौरवमय ढङ्गले अगाडि बढ्नु न। नभए तपाईँ यो धरानबाट बाहिर ननिस्केसम्म यो ठाउँको उन्नति हुँदैन है। भन्नु मतलब यहाँको इलाइटलाई पनि समेट्नुहोस्, यहाँको चाहिँ अझ टेक्नोलोजी बेसिस अथवा किसिमको मोडर्न IT basis किसिमको प्रोजेक्टहरूलाई पनि लन्च गर्नुहोस् भनेर उहाँले इन्डाइरेक्टली रूपमा त्यसरी भन्न खोजेको हो।
अब जस्तै सर अघि अब यही कुरामा गर्दा गर्दै अब हर्क साम्पाङले त्यहाँनिर भएको पहिलो भ्रष्टाचारहरूको अन्त्य भएको छ, नातावाद क्रेपावादको अन्त्य भएको छ।
एकदमै अन्त्य भएको छ।
तर मान्छेले अहिले पनि हामीले उहाँलाई ढुङ्गे युगको भनेर चाहिँ मान्छेले हेरिरहेका छन्, ढुङ्गे युगै भनिरहेका छन्, ढुङ्गे युगमा फर्क्यो यो, ढुङ्गा बोक्न गयो होइन। तर त्यहाँको जनताहरू त त्यति साह्रो अबुझ त होइनन् होला नि। श्रम गर्नको निम्ति उल्टै पैसा दिएर, उल्टै घरबाट खाजा दिएर श्रम गर्न गएका छन्। सरकारको बजेट एक रुपियाँ पनि चलाएको छैन। हिजो अस्ति मात्रै बोरिङको लागि चाहिँ सरकारको बजेट त त्यहाँनिर गएर दुई तिनवटा गाडीहरू गएर पुरा सर्वेक्षण गरेर पुरा बोरिङ गरेर गर्दाखेरि कति किलोमिटर मुनिसम्म पुग्दा पनि पानी निक्लिएको छैन होइन। संसारले हेर्दाखेरि, बाहिर व्यक्तिहरूले हेर्दाखेरि चाहिँ गिनिज वर्ल्ड रेकर्डमा पनि उहाँलाई सम्मानित गरेको छ होइन। तर पनि हाम्रो जनताहरू जुन त्यहाँको वरपरका व्यक्तिहरूले त्यत्र 42 किलोमिटरको कोकाको पानी ल्याएर धरानमा पानीको अभाव हुन दिएको छैन। अहिले तपाईँले हेर्नु, मकवानपुर जिल्लाकै मेरो क्षेत्रमा पानीको अभाव भइरहेको छ, आलुहरू मरिरहेका छन्, धरानमा त्यस्तो गरिरहेको छ। तैपनि यो मान्छे त ढुङ्गे युगमा हो, यसले चाहिँ के पर्थ्यो भने उसको कपडा लगाएको मिलेन, यो कुर्सीमा बस्न पर्ने थियो, यसले चाहिँ सरकारको बजेट चलाउनु पर्ने थियो भनेर भनिरहँदाखेरि तपाईँले त्यो कसरी हेर्नुभएको छ यसलाई?
अब यसलाई एक ढङ्गले Harka Sampang is the one of the hero भनेर पनि भनिराख्नु मिलेन, किनभने एक प्रकारको डिस्कोर्स जुन प्रकारले धरानले छोडेको थियो, यो चाहिँ अहिले होइन 10 वर्ष 20 वर्ष अगाडि पनि थियो। जुन प्रकारले धरानमा विकासको प्रविधिमा चाहिँ एउटा पर्सनल लगानी अथवा जनताको लगानीको दृष्टिकोणले हेर्छौँ भने तपाईँ हामीले जुन प्रकारको धरान देखिरहेका छौँ त्योभन्दा अगाडि नेपालको नमुना चाहिँ नि सहरको रूपमा इस्ट्याब्लिस भएको अवस्थामा इतिहासमै हेर्दाखेरि चाहिँ त्यो सफा अनि उनीहरू चाहिँ आफै स्वावलम्बी, सडक आफै तिर्ने, अनि सडकको लागि आफै तिर्ने, फोहोर उठाउन आफै तिर्ने, यो चाहिँ परिपाटी विकास भइसकेको अवस्थामा हर्क साम्पाङले त्यसलाई नै प्रमोसन गरेको हो।
इतिहासमै हेर्दाखेरि त्यो छ।
र अर्को कुरा रह्यो विकास निर्माणको कुरामा चाहिँ नि जुन प्रकारले जापानको चाहिँ नागरिकहरू नेपालमा आइकन अहिले विभिन्न ठाउँमा विकासहरू गरिरहेछन्, आफ्नो देशमा त विकास छ, चाहिँ डेभलपिङ राष्ट्रहरूमा चाहिँ यस प्रकारको विकास गरिरहेको सवालमा अब के भनिरहेछन् भनेपछि assisted by, donated by people of Japan, सरकारले मात्रै गर्न सक्छ भन्ने कुरालाई चाहिँ चुनौती दिँदै जनताले पनि गर्न सक्छ भन्ने अभियान ल्याउने एउटा अभियन्तालाई अन्डर एस्टिमेट गरेर त्यो प्रकारको उहाँको छवि, उहाँको विचार, एउटा चाहिँ पोलिटिकल चाहिँ आइडियोलोजीलाई नकारेर उहाँलाई बाइपास गरेर भुइँमा फ्याँक्नु पनि मिलेन भन्ने कुरा हो पत्रकारज्यू।
जस्तै अब कोकाको पानी हेरौँ न, अहिले हामी मेलम्चीकै कुरा गर्दाखेरि नि मेलम्चीको पानी अझै पनि काठमाडौँमा भित्रिएको छैन, कतिचोटि भत्किन्छ, कतिचोटि बिग्रिन्छ होइन।
हजुर।
उहाँले त 42 किलोमिटरको पानीलाई जनताकै श्रमबाट ल्याएर धरानलाई खुवाइरहेको छ। धरानमै त्यो त्यत्रो राम्रो पिचहरू भइरहेको छ, त्यत्रो बगरमा अहिले तपाईँले हेर्नु त्यहाँनिर आँपहरू फलिरहेको छ, केराहरू होइन फलिरहेको छ होइन। अब पुरा टेक्नोलोजी नलाए पनि उहाँले त एउटा श्रमबाट धेरै राम्रो कामहरू गरिरहेको छ विदाउट सरकारको बजेट बिना। एउटा ढुङ्गे ठाउँमा चाहिँ, ढुङ्गे सहरमा एउटा बाँझो ठाउँमा चाहिँ त्यस्तो काम गरिरहने व्यक्तिलाई पनि ढुङ्गी भनेर भन्दाखेरि कपडा मिलेन, यसले लागेको फोहोरी छ यो भन्दाखेरि चाहिँ तपाईँले यसलाई कसरी हेर्नुभएको छ त सर?
अब के छ भन्दाखेरि यो किसिमको नेगेटिभ क्रिटिसिजम पनि हो, यसलाई अझै गौण रूपमा पनि हेरिनुपर्छ। पोलिटिकल मात्र नभएर उहाँलाई पर्सनल्ली पनि चाहिँ उहाँको एउटा ब्याकग्राउन्ड, उहाँको कास्ट क्रिड अथवा उहाँको भ्यालुमाथि गरेको प्रश्न हो कि, किनभने उहाँले पहिचानवाद अनि आधुनिक समयमा भएको जुन किसिमको विचार वस्तुहरू, विषयवस्तुलाई उठान गर्नुभएको छ। अर्को कुरो के छ भनेपछि अहिले देश डिसेन्ट्रलाइजेसन सङ्घीयतामा गएको अवस्था चाहिँ पहिचानको भाषालाई प्रयोग गरियो धेरै ठाउँमा। जियो पोलिटिक्स भनिन्छ पोलिटिकल आइडियोलोजीमा। यो जियो पोलिटिक्स भनेको चाहिँ नि भूमिपुत्रले गरी खानु पाउने पनि अधिकार, अनि भूमिपुत्रले गरी खाइरह्यो भने चाहिँ त्यहाँ भएका चाहिँ सिस्टमले पालेको ब्युरोक्रेटिक चाहिँ सिस्टममा जुन किसिमको घोटाला, जुन किसिमको चाहिँ चलखेलहरू हुन्थ्यो, त्यो चलखेलहरू चाहिँ खत्तम हुन्छ कि भन्ने किसिमको एक ढङ्गले चाहिँ एउटा राज्यमा छोडिएको भूतहरू, राज्यमा छोडेको चाहिँ एक प्रकारको गलत चाहिँ कन्डक्टर भनौँ चाहिँ किसिमको चाहिँ अब यसलाई भन्नुहुन्छ करप्टेड चाहिँ ब्युरोक्रेटिक सिस्टम्सले समेत उहाँको चाहिँ कामलाई चाहिँ उहाँको उसलाई चाहिँ उच्च मूल्याङ्कन गर्नुको सट्टा एब्युज होइन चाहिँ नि एक प्रकारको मिसइन्टरप्रेट गरेको देखिन्छ। त्यस्तो मिसइन्टरप्रेट हुनु हुँदैन, दिनु हुँदैन। यसमा जनता चाहिँ सदैव हर्क साम्पाङ मात्र नभएर आम नेपाली नागरिकले गरेको हर अभियानमा साथ दिन्छ, यो भइरहनेछ। हर्क साम्पाङ जस्तो दसौँ हजार अभियान त नेपालमा चाहिँ उभिनुपर्छ। चाहिँ यस्तो किसिमको काम र मूल्य मान्यतालाई उच्च आदर र सम्मान गरिनुपर्छ पत्रकारजी।
अब जस्तै अब हामी अन्त्यमा छौँ कि अब जस्तै हर्क साम्पाङलाई अघि पनि भने कार्यकक्षमा गएर कतिले थर्काउने काम गर्छन् होइन। अब कतिले चाहिँ अब जस जनताकै लागि त खटिरहेको छ नि, कोही पनि व्यक्तिले अझै पनि मैले असममा इतिहासमै हेर्दाखेरि पनि पढ्दाखेरि सुन्दा हेर्दाखेरि पनि एज अ लिडर भएपछि लिडरले त काम गरेर देखाउनु पर्ने हो नि त। उहाँले काम गरेर देखाएर अगाडि बढ्दाखेरि पनि उहाँलाई पछ्याउनु पर्ने हो नि त। तर जनताले उसैलाई चाहिँ के भन्छन्, हर्के हलदार भनिरहेका छन्, ढुङ्गे हलदार भनिरहेका छन्, थोत्रो झ्याम्पट भनिरहेका छन् होइन। यसरी हेरिरहेको छ नि उनलाई त होइन।
हैन, ती व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब रोमान्टिसिजम the social media अहिलेको दुनियाँ के छ भने फेक दुनियाँ छ। त्यस कारणले जुन आस्था र आइडियोलोजी अनुसार मान्छे बोलेको हुँदैन, सस्तो लोकप्रियता गर्ने, इन्टरेक्सनको वातावरण बनाउने, अर्को ढङ्गले चाहिने एउटा हाँसो र मजाको पात्र बनाउने, जहिले चार्ली च्याप्लिन बनाउने, जहिले बेलुबाजे बनाउने अथवा कलौटे बनाउने जुन किसिमको सोसियल मिडिया नेपालको भ्रष्ट चाहिँ एउटा भ्युवर्सहरू छ, उनीहरूले गरेको क्रिटिसिजमलाई चाहिँ नेगेटिभ रूपमा हेरिनु हुँदैन। यो चाहिँ एउटा बाहिरी विश्लेषण हो, तर उहाँको कामलाई उच्च मूल्याङ्कन गरेका छन्, अन्तर्राष्ट्रिय जगतले उहाँलाई चिनेको छ, हो कि। अब भोलि पर्सि चाहिँ तपाईँको देश अन्तर्राष्ट्रिय पनि हर्क साम्पाङलाई नमुनाको व्यक्तिगत रूपमा उभ्याइसकेका छन्। अफ्रिकाले फलो गर्यो, अमेरिकाले फलो गर्यो। अब चाहिँ हर्क साम्पाङकै कारणले त्यो काम हेर्नकै लागि पनि अन्तर्राष्ट्रिय पर्यटन बढ्ने सम्भावना छ। भनेपछि देशमा चाहिँ एक ढङ्गले ट्याक्सहरू भनौँ न, एक प्रकारले चाहिँ टुरिज्म इन्डस्ट्री बढेपछि चाहिँ फरेन करेन्सी डलरहरू चाहिँ देशमा भित्रिने भयो। हर ढङ्गले यस्तो सम्भावित कुराहरूलाई हेरिनुपर्छ। यसरी चाहिँ सोसियल मिडियामा गरेको बदनाम यो प्रकारको एउटा फेक ग्रुपहरू छन्, यस्ता चाहिँ उनीहरूले ट्रु मेन्टालिटीले भन्दा पनि यो एक प्रकारको मनोरञ्जनको दृष्टिकोणले गरेको हो। यो कुनै पनि पार्टीको व्यक्ति होइन। यसलाई काङ्ग्रेस एमाले यसले यसरी उचाल्यो भनेर सोच्नु भन्दा नि यो चाहिँ एउटा अनप्रोडक्टिभ चाहिँ एडल्टहरू हो, जो व्यक्तिहरू चाहिँ जोक्स गर्ने, चिया गफ गर्ने, ठट्टा र मजा गर्ने व्यक्तिहरू चाहिँ यहाँ मात्र होइन, अमेरिकाको होइन चाहिँ स्पिकर कर्नरमा पनि यस्ता व्यक्तिहरू हुन्छन्। विश्वमा यस्तो क्रिटिसिजम गर्ने व्यक्तिहरू हुन्छन् जो मनोरञ्जन र ठट्टामै समय बिताउँछन्। यस्ता कुराहरूलाई चाहिँ तपाईँले चाहिँ ध्यान दिनु हुँदैन। अझै देशमा अझै कति राम्रो काम गर्न सकिन्छ कि भनेर उहाँको अभियन्ता, उहाँको समर्थक चाहिँ सम्पूर्ण धरानवासीहरू लागि पर्नुपर्छ भन्ने मलाई लाग्छ पत्रकारज्यू।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।